यहाँ शिव बाबुलाई पैसा चाहियो रे, यो 2 लाख तिम्रै हातले देऊ। शिव, चन्द्र र मेरी छोरीको बिहे चाहिँ हुनुपर्छ है, पक्का भयो नि। बरु सुन त शिव, त्यो पैसा फिर्ता गर्नु पर्दैन, तर बिहे चाहिँ हुनु पर्यो है मेरी छोरीको जसरी नि।
हेर शिव, मैले भनिदिएको छु तँलाई, पैसाले मान्छेको व्यापार गर्न नखोज त। अर्थ केही नभए पनि हामीले यति हैसियत चाहिँ सधैँ जोगाएर राखेका छौँ कि तेरो बाउले र मैले पैसाको लागि कुनै पनि त्यस्तो हरकत गरेनौँ जो चाहिँ समाजमा लज्जास्पद हुनु पर्यो। यो कुरो तैँले ख्याल गर्नुपर्छ, मैले भनिदिएको छु, बुझिस्? तैँले त्यो सिरान घरेको पैसा जुन मुनालाई दिएको छस् नि, त्यो लगेर फिर्ता गरिदिइहाल सिरान घरेलाई र मुनालाई आफ्नो हिसाबले तिर्दै जानु।
आमा, अब सबै कुरा थाहा भयो के तपाईँले? म त के बोल्नु, दाइले भाइलाई कति माया गर्दा रहेछन् भन्ने कुरो पनि थाहा भयो आमा। यिनै दाइको लागि होइन मैले अस्ति त्यो किस्नेको टाउको फोडिदिन्छु भनेर बन्चरो लिएर पछि पछि कुदेको। जे भए पनि दाइ हुन्, मर्दा पर्दा दाइ चाहिन्छ, जति सुके जे हुँदा नि दाजुभाइ भनेको दाजुभाइ हो भन्दै मैले तिनीहरूलाई काटिदिन्छु भन्दै हिँडेको मै होइन, यिनैको लागि। अहिले हेर्नु त हो रहेछ भाइप्रतिको माया, मेरो भाइ बिचरा भाइ हो रहेछ, माया गर्नुहुँदो रहेछ दाइले, थाहा भयो।
शिव, तैँले यस्तो गर्लास् भनेर मैले कहिले सोच्न पनि सक्दिनँ, बुझिस्? तर तैँले त्यस्तो काम गरिस् नि जुन तैँले गर्न त परै जाओस्, सोच्न पनि हुँदैन थियो। देखिस् त कसरी चित्त दुखायो भाइले।
के चित्त दुखाइ भयो र अब? दाजुभाइ पनि भन्ने कि नभन्ने भइसक्यो।
ए नभन्न नभन्ने, त्यसो नभन्। एकजना चुक्यो भन्दामा फेरि अर्कोले नि न्यु खोजिरह नि।
ए सबैजना पो घरमा हुनुपर्छ त। शिव बाबु, त्यो अस्ति मैले भनेको कुरो परिवारलाई राखेर छलफल गरिरहेको हो।
काका, तपाईँले यहाँबाट जानु त, यो विषयमा पछि कुरा गरौँला।
के गर्न पछि कुरा गर्नु पर्यो दाइ? अहिले अरे भयो के अरे नि, प्रमाण देख्नु भयो नि आमै, प्रमाण के को पछि कुरा गर्नु पर्यो?
काका तपाईँ जानु जानु, म पछि कुरा गर्छु तपाईँसँग, जानुहोस्।
यहीँ गरे भयो अहिले।
जानु जानु बाबु जानु।
ल म लागेँ है त।
हस् हस्।
क्यान पठाउनु पर्यो?
ए
होइन दाइले त मेरो खोइरो खन्न पनि क्यान खनेका हुन्, यसरी खोइरो भने आमा किन नगराउने हो र?
ए भयो भने नकरा न झगडा।
देख्नुभयो प्रमाण? केटी बेच्ने, यिनले बेचेको केटी मैले किन्ने, मैले मन पराएको केटी बिहे गर्न नपाउने, रोक्ने, दलाल भन्छ त्यस्तालाई त, दाईको नाममा दलाल, दलाल भन्छन्।
तेरी।
के फेरि भन्दा के के भनिस् त?
हात नहालो है दाइ, भनिदिएको छु मैले, दलालै होला, दलाल हो तपाईँ।
म दलाल रे? कसरी म दलाल भएँ? कसरी म दलाल भएँ भन् त?
2 लाखमा मान्छे बेच्ने यहाँ, 2 लाखमा मान्छे बेच्ने।
कसरी बेच्नु मैले त?
भाइले हात नहाल्नु
यहाँ कुरा गर, बसेर कुरा गर।
हाल्न पनि आउँछ दाइ, हाल्नु
जे भन्यो त्यही हुनु पर्ने घरमा। मैले छुट्टी भने छुट्नु पर्ने।
दाइ भन्नेमा मान्नु पर्ने, तैँले मैले मान्नु पर्ने।
कुरा गर्छु त। यहाँ बस, यहाँ बस,
दलाली हो तिमी, दलाली हो। हात नहालो दलाली हो तिमी,
यहाँ बसेर कुरा गर।
दलाल केटी दलाल।
यहाँ कसरी दलाल भयो?
हात हालेर देखाऊ, हात हालेर देखाऊ, हात हालेर देखाऊ, काटिदिन्छु।
कसरी म दलाल भएँ? मान्छे बोल्छस्? मैले जे भने त्यही हुनु पर्ने घरमा। अनि छुट्टु भने छुट्टु पर्ने,
मैले कृष्णलाई जसरी बन्जाराले ताकेको थिएँ त्यसरी ताक्यो भने छप्काइदिन्छु दाइ।
कस्ता कंस जन्मेका आमै आमै, जे गरे नि हुने, जसो गरे पनि हुने। ल राक्षसीहरू राक्षसी जन्मेका छन्, कस्ता कुलङ्गारीहरू।
यस्ता शत्रु पनि दाजुभाइ हुन्छ।
मलाई सबै थाहा छ कि किन हजुर फेरि मेरो कारणले किन घरमा झगडा गर्नुभएको, त्यो पनि आफ्नै दाइसँग।
मैले क्यारिन त नि, मैले घरै छोडेर आएको छैन। घरै छोडेर आएर पारे पाटा आएर एउटा झुप्रो बनाउँदाखेरि पनि सधैँ मेरै खोइरो खन्नुपर्छ तिनीहरूले।
मैले बुझेको छु कि, थाहा छ त मलाई, तपाईँलाई पनि लाग्थ्यो रिस उठ्छ भनेर। यता भयो छोडिदिनु नि त, अरूले भनेर तपाईँले पनि अरू कोहीसँग बिहे गर्ने होइन, म पनि अरू कोहीसँग बिहे गर्दिनँ।
2 लाख रुपियाँ लिएछन् अरे दाइले, त्यो पनि त्यो सिरान गरे काकाकी छोरीसँग बिहे गरिदिनु भनेर। मेरो बिहे गरिदिनलाई 2 लाख रुपियाँ लिएर हिँड्नुपर्छ तिनले। आफ्नो बिहे म आफै गर्छु के रे नि।
भयो नि त, छोडिदिनु के।
भयो होइन मुना, अबदेखि मैले दाइ नभन्ने निर्णय गरेँ मुना।
त्यस्तो हुँदैन है, त्यस्तो गर्नु चाहिँ हुँदैन। जे भए पनि एउटै कोखबाट जन्मेको दाजुभाइ हो।
मैले मात्रै दाजुभाइ भन्ने त हो के रे नि, उनले भाइ भन्नु पर्यो नि।
आफ्नो दाजुभाइमा कहिलेकाहीँ ठ्याक्कठुक्क परिहाल्छ नि, त्यो भन्दैमा दाइ भन्दिनँ भनेर हुन्छ? जे भए पनि आफ्नो दाजुभाइ भनेको दाजुभाइ नै हो। भोलि आफूलाई के पर्दा चाहिने भनेको आफ्नै दाइभाइ होइन र? त्यही भएर जानुहोस् त, गएर माफी मागिहाल्नुहोस्।
माफी मैले किन माग्नु?
अनि कसले माग्छ त? गल्ती गर्ने तपाईँ अनि चन्द्रे बाबु आएर माफी माग्नुहुन्छ? गएर खुरुक्क माफी माग्नुहोस्।
मलाई थाहा छ के गल्ती तपाईँको छैन, तर पनि जे भए पनि दाई भने दाई हो, दाईसँग त्यसरी बोल्नु हुँदैन नि। जानुहोस् त प्लिज। हेर्नु है भिनाजु, यदि तपाईँ मलाई माया गर्नुहुन्छ भने गएर दाईसँग माफी मागेर आउनुहोस्।
आफ्नै दाजुभाइ बीच यस्तो दुश्मनी भएपछि कसरी हुन्छ?
जानु न, जानु के। मलाई थाहा छ यसमा तपाईँको केही गल्ती छैन, तैपनि मेरो कुरा काट्न नसकेर माफी माग्न जानुभयो। कति माया गर्नुहुन्छ है मलाई, केही त होला नि माया।
किन फोन गरिन्छ? मुना, मुना।
बिचरा चन्द्रे, तेरो मुनासित बोल एकचोटि। ओइ बोल।
मुना, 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 मुना,
मुना, चन्द्रे, तँ पनि आइपुगिस्?
मैले भनिदिएको छु है किस्मत, मुनालाई छोड।
मुनालाई छोड्ने ददी, मुनालाई छोड्ने।
मुनालाई छोड्ने होइन, तँलाई चाहिँ अब नछोड्ने।
दिदी, दिदी, सबैजना हुनुहुन्छ, ठिक हुनुहुन्छ, ठिकै छ, हिँड्नु घर छ भने तपाईँलाई गाह्रो।
तुलसा, नरौ, धेरै पिर नगर, भयो नरौ, चिन्ता नगर। अस्पताल पुर्याइसकेका छन् रे, डाक्टरले खासै चिन्ता गर्ने अवस्था पनि छैन भनेका छन् रे। तैपनि अब रिपोर्ट कस्तो आउँछ हेरौँ। नरौ।
यो कृष्णहरूले हाम्रो परिवार लथालिङ्ग बनाइदियो आमा। पहिला चन्द्रबाबुको पनि घरबार बिगारिदियो, अहिले आएर हाम्रो अहिलेसम्म बुझ्न पाएको छैन मैले, यिनीहरू किन हाम्रो पिछा परिरहेछन्। जे भयो भयो, उहाँलाई सन्चो भएपछि म यो गाउँ बस्दै बस्दिनँ अब।
होइन, के कुरा गरे भने किन नबस्ने आफ्नो गाउँ? तिनलाई त्यत्तिकै छोडिदिने हो भने तिनको मनोबल झन् बढ्दै जान्छ। तिमीलाई त पुलिसको चिसो सिँढीमा सडाउनु पर्छ। अहिले कालमा पनि गुन्डागर्दी चल्छ तिनीहरूको।
आमा
नमस्ते, बस।
अनि शिव भिनाजुलाई कस्तो छ त?
रिपोर्ट चाहिँ आउनु बाँकी छ रे। रगत पनि बग्न छोडेको छ रे, पट्टी लाएर राखेछ भन्छन्। त्यो कृष्णे र दधिराम डाँकाले बजाउनु पनि कसरी बजाएछन् त रडले टाउका। ती डाँकाहरूलाई त मैले दिउँसो चौकीमा फोन गरेको छु, ती बसाहरूलाई खोज्दैछन् नि पुलिसले।
यो सब मेरो कारणले गर्दा भएको, मलाई माफ गरिदिनुहोस्।
होइन क्या होइन, तिम्रो कारणले होइन। तिमी यो गाउँमा आउनु अगाडिदेखि नै ती डाँकाहरूले हामीलाई दुःख दिइरह हुन् क्या मुना। त्यसैले तिमीले माफी मागिरहनु पर्दै पर्दैन, तिम्रो कारणले हुँदै होइन।
घरमा फोन गरिदिनु पर्यो।
चन्द्रबाबुको फोन।
गर, कुरा गर त, के रहेछ?
बाबु।
भाउजू, हामी भोलि बिहान आउँछौँ है, भोलि बिहान डिस्चार्ज गर्छ होला।
एकपटक दाइलाई फोन दिनु न।
ए ल दाइ, एकचोटि भाउजू कुरा गर्नु।
तुलसा, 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 तुलसा।
बाबा कस्तो छ हजुरलाई भनेर सोधेन।
तुलसा, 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 भाइ भाइ, तेरो भाउजू लडेको जस्तो छ। ल कुरा गर् त।
आमालाई फोन गर्छ। आमाको पनि उठेन। कान्छीलाई फोन गर् त। तेरिका कहाँ राख्नुभयो फोन? आमा फोन उठाउनु। सेट, त कान्छीको पनि फोन उठेन। म्यासेज गर, कान्छीलाई म्यासेज गर। रिप्लाई आयो कि हेर त। म्यासेज।
मेसेजै पठाएको छैन दाइ, म एकचोटि फोनै गर्छु।
तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
मोबाइलै अफ गरिछ।
म मुनालाई गर्छु।
दाइ केही पनि हुने एकछिन।
आमा, हस्पिटलबाट त भिनाजुले मलाई फोन गर्नुभएको छ। हेलो आमा, दिदी भित्र ढल्नु भयो अरे।
आमा, के भयो दिदीलाई?
दिदी, दिदी, आमा के भयो दिदीलाई?
तुलसा, के भयो?
दिदी,
एक्कासी के भयो?
आमा, के भयो दिदीलाई?
तुलसा, तुलसा, तुलसा,
हेर लडिराख्नु भएको छ। दिदी, दिदी, दिदी,
नानी ल उठ। तुलसा, तुलसा, के भयो?
दिदी,
उठ त, उठ। आँखा हेर, आँखा हेर, के भयो?
दिदी, दिदी, उठ्नु, बिस्तारै उठ्नु, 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 बिस्तारै
आँखा हेर, आँखा हेर, आँखा हेर त, ल आँखा हेर त। उठ, बिस्तारै बिस्तारै बिस्तारै, ल उठ,
बिस्तारै।
के भयो एक्कासी? हो, के भयो तिमीले भन त, के भयो?
दिदी, किन टेन्सन लिनु भएको?
के भयो दिदी? के भयो होला दिदीलाई?
तुलसा, होइन, तिमी बिरामी मान्छे बिहान बिहानैदेखि यो चिसोमा आएर किन बस्या भने यहाँ? अस्पतालबाट हिँडिसकेर त खबर आयो, किन यति धेरै चिन्ता गरेर हिँड करेन?
खै आमा, किन किन मनै मानेन। हिजो राति बेहोस भएर ढलेपछि हजुरहरू आएर उठाउनु भयो। त्यसपछि त रातभरि आँखा झिमिक्क गरेको छैन। पहिला त आफ्नो मात्रै पिर लाग्थ्यो, अहिले त यो हुर्किँदै गरेको बच्चाको पनि पिर लाग्छ आमा। घरमा उहाँ आउँदा त केही थिएन, झन् अहिले उहाँ पनि हुनुहुन्न, त्यहीमाथि उहाँ आफै बिरामी। यस्तो अवस्थामा त मन निकै छटपट हुँदो रहेछ आमा। यदि उहाँलाई केही भइहाल्यो भने म सँगसँगै मेरो यो बच्चाको हालत के होला?
के कुरा गरे भने तिमीले त्यस्तो अशुभ नसोच न। उनीहरू आइपुग्ने बेला भइसक्यो क्या, छोडिदियो यो अनेक कुरा सोध्न छोडिदियो, केही हुँदैन हाम्रो शिवलाई। ल हिँड अब जाऊ।
आमा एकैछिन कुरौँ न, आइ पो हाल्नुहुन्छ कि? हिजोबाट त पेटको बच्चा पनि चल्न थालेछ। कता कता यो बच्चाले बाउनै खोजेको हो कि जस्तो लागिरहेछ। एकैछिन कुरौँ।
देख्यौ त, आमा बन्नुको महसुस मात्रै पनि कति प्रिय हुन्छ। मलाई खुसी लाग्यो तुलसा, तिमी भित्र पनि मातृत्व जाग्यो। अब सन्तानप्रतिको मोह पलायो। यो सन्तानप्रतिको मोहले नि नारीलाई एउटा विशिष्ट श्रेणीमा पुर्याइदिन्छ। जब एउटी नारी आमा बन्न लाग्छ नि, उसको लागि सिङ्गो दुनियाँ एकातिर र उसको सन्तान एकातिर हुन्छ। उसले रोज्नु पर्दा नि सिङ्गो दुनियाँ त्याग्छ, आफूलाई त्याग्छ, तर आफ्नो सन्तानलाई सधैँ उसले अगाडि राख्छ। बुझ्दैछौ नि तिमी? अब अहिले तिमीलाई बच्चा चल्नुको महसुसले मात्रै पनि यति गम्भीर बनाछ, जिम्मेवार बनाछ। जब एक दिन बच्चा जन्मिन्छ, तिम्रो काखमा बच्चा खेल्न थाल्छ, काखमा सुतेर तिम्रो स्तन चुस्न थाल्छ नि, त्यसपछि तिमीले अनुभव गर्नेछौ हामी नारीहरू कति भाग्यमानी छौँ। त्यो महसुस नि दुनियाँमा अरू कसैले गर्न सक्दैन, एउटा आमाले गर्छ त्यो सुखद महसुस। जब सन्तान टुकु टुकु हिँड्न थाल्छन् त्यो आनन्द छुट्टै, तोती बोली बोली दिँदा आहा त्यो आनन्द छुट्टै, हुर्किँदै जाँदाको आनन्द त म के भनौँ, त्यो तिमी आफै बुझ्नेछौ। तर तुलसा, जब यसरी जन्माएर हुर्काएको सन्तान पखेटा लागेपछि आफ्नो छुट्टै दुनियाँ बसाउँछ, आफ्नो निर्णय आफै गर्न सक्ने हुन्छ, बाउआमाको सहारा नचाहिने हुन्छ उसलाई। त्यसपछि आमाले ती सन्तान हुर्काउन, मलाई हुर्काउन कति चाहिँ मेहनत गर्नुभयो होला, कति कुरा त्याग्नु होला भन्ने कुराको अनुमान पनि गर्दैन, अलिकति पनि जिम्मेवार हुँदैन। यो त यो पछि तिनै बाउ आमा जसले सन्तान हुर्काउनलाई सिङ्गो दुनियाँ बिर्सी सब थोक त्यागिन्, सब थोक, तिनै आमालाई बाउलाई पाल्दाखेरि नि दिन गन्ती गर्छ, कसले कति दिन पाल्ने। अरू त अरू एउटा औषधि खुवाउनलाई पनि कसले पैसा निकाल्ने खान थाहा हुन्छ। त्यतिखेर त्यो आमाको मन कस्तो हुन्छ होला, कति कुहिन्छ होला, अनुमान गर्न सक्छौ तिमी? म भन्छु त्यो दिन तिमीहरूलाई नआओस् जुन अवस्था मैले भोगेकी छु। फेरि पनि सन्तानको कुभालो आमाले कहिल्यै चिताउन्न, कहिल्यै पनि। जस्तो अवस्था सहेर पनि आमाले आफ्नो सन्तानको उन्नति नै सोचेकी हुन्छ र सोच्नु पनि पर्छ। त्यसैले त आमा हो। आमाको तुलना दुनियाँमा कसैसँग हुन सक्दैन। कुनै पनि कुराले आमाको ममत्वलाई जित्न सक्दैन। तुलसा, भोलि सबै कुरा तिमीले महसुस गर्नेछौ। यसरी नै परिवर्तन हुने हो, यसरी नै दुनियाँ चल्ने हो। तिमी जिम्मेवार बन्न खोज्दैछौ। विधाताले, यो प्रकृतिले तिमीलाई आमा बनाउन खोज्दैछ। म खुसी छु। तिमी पूर्ण नारी हुने बाटोमा छौ। मेरो सधैँ आशीर्वाद छ तिमीलाई। भयो, बिर नगर। ल हिँड, अब चाहिँ जाउँ हिँड। आए आए ल। भगवान्ले हात थापेछन्, हिँड्न सक्ने चाहिँ रहेछ मेरो शिव। यति भएपछि मलाई ढुक्क भयो। बिस्तारै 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 हिँड।
शिव ज्वाइँ, अब हजुरहरू यताबाट लाग्नुहोस्, हामी यतैबाट लाग्यौँ। सम्झिनेज्यू, अहिले हामी छुट्यौँ हजुर।
हस् हजुर, हस्
ल भिनाजु ख्याल गर्नु।
यसो घरमा आउँछौँ, स्वास्थ्यको चाहिँ ख्याल गर्नु होला है।
हस् हस् हजुर।
ल छोरी है,
सबैलाई नमस्ते है।
सहयोग गरिदिनु भयो धेरै हजुरले यस्तो अप्ठ्यारो बेलामा। हजुरलाई फेरि पनि हजुर।
सहयोग भनेकै अप्ठ्यारोमा गर्ने त हो नि, अहिले सबैले गरी खाइहाल्छन्। हस्।
हस् हजुर। बिस्तारै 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 बिस्तारै।
तिमीहरूले हान्नुपर्ने चन्द्रेलाई हो, अलिकति गल्ती गरेछौ केटा हो।
अब ढुक्क हुनु काका, अब पालो चन्द्रेको। तिनीहरूले यसरी हाम्रो टाउको फोरेको त कहाँ बिर्सेका छौँ र।
मेरी छोरी चन्द्रलाई मन परेन, मेरी छोरी भन्दा मुना नै चन्द्रलाई मन पर्यो। कृष्ण बाबु, बरु जग्गा बेच्नुपर्छ भने म बेच्छु, के कति पैसा चाहिन्छ त्यो पनि दिन्छु, तर यो समाजमा र मेरो अगाडि त्यो चन्द्रलाई ठाडो शिर गरेर हिँड्न दिनु भएन।
के गर्छौ त? हँ, के गर्छौ तिमीहरूले? जे गर्नु छ गरेर देखाऊ त हेरौँ। पछाडिबाट टाउकोमा हिर्काएर फुटाए भन्दैमा नि किस्ने त धेरै फुर्ती नलाग, बुझिस्? तेरो हिम्मत छ भने मेरो टाउको फुटाएर देखा, ल हेरौँ त। फुटा मेरो टाउको। तैँले के ठाने? मेरा तीनटा छोरा कमजोर छन् भन् ठानिस्? हो, हिजो तीन भाइबीच अलिकति विमति थियो, अलग थिए, तैँले त्यसको फाइदा उठाइस्। तर अब मेरा तीनटा छोरा एक भएका छन्, तिमीहरूले कुनै लछार पाटो लाउन सक्दैनौ, बुझ्यौ तिमीहरूले? मेरा छोराहरू अब आँधी हुन्, मेरा छोराहरू अब तुफान हुन्, मेरा छोराहरू अब ज्वालामुखी हुन्।